हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भयो भने हजुरसम्म चाहिँ बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरहरूलाई पूर्वी खण्डभित्र पर्ने दुम्किबास भन्ने जङ्गलमा आज पिच भएको छ। योभन्दा अगाडि दुम्किबास जङ्गलमा 4823 मिटर यानि कि करिब 5 किलोमिटरको हारीमा पिच भएको थियो। उक्त पिच जहाँनिर टुङ्गिएको थियो त टुङ्गिएको ठाउँदेखि आज पिच भएर अगाडि बढेको अवस्था छ र अब पिच सडक खण्डको लेन्थ कहाँसम्म पुग्ने हो र त्यसै गरी पिच सडक खण्डको लेन्थ कति हुनेछ र त्यसै गरी हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्ट अनुसार पूर्वी खण्ड र पश्चिम खण्डमा कति किलोमिटर पिच भयो र त्यसै गरी कति किलोमिटर पिच हुन बाँकी रहेको छ, यो विषयमा पनि हामी आज धेरै थोरै कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी बुटोल नारायण सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने अरुण खोला र त्यसै गरी विनय खोलाको बीच भागमा छौँ, जसलाई दुम्किबास जङ्गल भन्छ। र अहिले हामी मुगली नारायण सडक खण्डको नारायणगढ बजारदेखि झन्डै 52 किलोमिटर बुटोलतर्फ छौँ र त्यसै गरी यस जङ्गललाई भने चाक्ला जङ्गल पनि भन्ने रहेछ, तर हामीहरू समग्रमा यसलाई दुम्किबास जङ्गल भनेर बुझौँ। र योभन्दा अगाडि दुम्किबास जङ्गलमा करिब 4823 मिटरको हारीमा नारायणगढदेखि बुटोलतर्फको राइटतर्फको लेनमा पिच भएको रहेछ र त्यसै गरी उक्त पिच सडक खण्डको एकातर्फको भाग भने विनय खोलातर्फ रह्यो भने त्यसै गरी अर्कोतर्फको भाग भने अरुण खोलातर्फ रह्यो अथवा भनौँ पूर्वीतर्फको भाग भयो। र उक्त पिच जहाँनिर टुङ्गिएको थियो उक्त टुङ्गिएको ठाउँदेखि पुनः पिच जोडेर आज यो पिच अगाडि बढेको अवस्था छ र यो पिच भने अरुण खोलातर्फ अगाडि बढेको अवस्था छ र यो पिच भने अब अरुण खोलासम्म लगातार हुँदै जानेछ। दुम्किबास जङ्गलमा योभन्दा अगाडि भएको पिच सडक खण्ड जहाँनिर टुङ्गिएको थियो उक्त टुङ्गिएको ठाउँदेखि अरुण खोलासम्मको अब पिच हुनको लागि लेन्थ भने करिब 1965 मिटरको हारेरमा रहेको अवस्थामा अब भने यस ठाउँमा करिब 1900 मिटरको हारेरमा पिच हुनेछ र यो पिच हुनलाई भने करिब 2 दिन जति लाग्नेछ। र अहिले भने हामी पहिलो दिनमा छौँ र योभन्दा अगाडि चोरमारामा 2 ठाउँमा पिच भएको थियो। कति मिटरको पिच भएको हो र त्यसै गरी उक्त पिचले भने पुरानो पिच सडक खण्डलाई जोडेको हुँदा पिचको लेन्थ बढेको छ र हिजो पिच भने चोरमारा जङ्गलमा भएको थियो र त्यसै गरी गिरिबारी पुल र त्यसै गरी अरू खोलाको बीच भागमा पर्ने हुँदा करिब 6907 मिटरको यो सडक खण्डमा कति मिटर पिच भयो र त्यसै गरी अब कति मिटर पिच हुन बाँकी रहेको छ, यो सम्पूर्ण विषय हिजो समेटेर आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने हिजोको अपडेट भिडियो हजुर हेर्न सक्नुहुनेछ। र त्यसै गरी योभन्दा अगाडि चोरमाराभन्दा अगाडि भने गयाकोट एरियामा भएको थियो, जुन पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि जयश्री पुलसम्म झन्डै 4500 मिटर यानि कि 4.5 किलोमिटर यो सडक खण्डमा 4 किलोमिटरको हारीमा पिच भएको छ एकतर्फी रूपमा। र उक्त ठाउँमा पिच कसरी भएको थियो भन्न थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुपर्ने हुन्छ। र त्यसै गरी यदि हजुरहरू बुटोल नारायण सडक खण्डको मात्रै अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने मैले प्लेलिस्ट बनाएको छु। बुटोल नारायण सडक खण्डको प्लेलिस्टमा गएर हजुर बुटोल नारायण सडक खण्डको मात्रै अपडेट भिडियो पनि हेर्न सक्नुहुनेछ। र अहिले पनि हामी दुम्किबास एरियामा छौँ र यहाँ अहिले धमाधम पिच भइरहेको अवस्था छ र यो पिच भने फर्स्ट लेयरको पिच भएको हो र यसमाथि थप फाइनल पिच पनि हुन बाँकी रहेको छ। र अहिले फर्स्ट लेयरको पिच भने 6 सेन्टीको भएको छ र त्यसै गरी यसमाथि थप फाइनल पिच भने 4 सेन्टीको हुनेछ। योभन्दा अगाडि जे जति पिच भएको छ प्रायः जसो सबै लेफ्ट साइडमा भएको अवस्था छ, चाहे त्यो सिजीमा होस् अथवा गैडाकोटमा होस् अथवा चोरमारामा, र अहिले भने राइटतर्फको भागमा भएको अवस्था छ। र अहिले जुन हिसाबले यहाँ पिच भएको छ, पिच भने करिब 9 मिटर फराकिलो पार्ने गरी अहिले पिच भएको अवस्था छ र यस ठाउँमा भने 4 लेनको सडक खण्ड हुने हो। हालाकि यस ठाउँदेखि अब अगाडि बढिसकेपछि अरू खोलामा भने सायद त्यो 6 लेनको सडक खण्ड हुन सक्छ। यो विषयमा हजुरसम्म चाहिँ बुझेर अर्को अपडेट भिडियोमा जानकारी गराउनेछु। तर अहिले यस ठाउँमा भने 4 लेन सडक खण्डको अहिले एकातर्फीको भागको 2 लेनको पिच भइरहेको अवस्था छ र यस ठाउँमा अहिले टिप्परहरू कतिवटा प्रयोग भएको छ र त्यसै गरी एउटा टिप्परले कति मिटरसम्म पिचको लेन्थ चाहिँ बढ्न सक्छ, यो विषयमा भने हामी हजुरलाई भोलिको अपडेट भिडियोमा उहाँहरूसँग बुझेर जानकारी दिनेछौँ। तर अहिले भने हामी एउटा टिप्परदेखि अर्को टिप्परसम्म कसरी पिच गरिनेछ हामी अनकट गरेर हेर्नेछौँ। र यस ठाउँमा पिच गरेको अपडेट भिडियो हामी हेरिसकेपछि अन्त्यमा हामी अरुण खोलादेखि विनय खोलासम्मको सडकको अवस्था पनि हेर्नेछौँ। र यो बिचमा भने अब कति किलोमिटरको पिच भयो र त्यसै गरी कति किलोमिटरको अब पिच हुन बाँकी रहेको छ हजुरलाई हामी जानकारी दिनेछौँ। र सडकको लेन्थ भने अरुण खोलादेखि विनय खोलासम्म 9200 मिटर रहेको छ अथवा भनौँ 9 किलोमिटर प्लस रहेको छ। अरुण खोलादेखि दुम्किबास जङ्गलमा योभन्दा अगाडिको भएको पिच सडक खण्डको जहाँनिर स्टार्ट भएको छ उक्त ठाउँसम्म भने करिब 1962 मिटरको हारीमा पिच भएको छैन अथवा भनौँ 2 किलोमिटरको हारीमा पिच सडक खण्ड भएको छ र जुन अहिले हुन खोजिरहेको छ। र तत्पश्चात भने दुम्किबास जङ्गलमा करिब 4823 मिटरको हारेरमा योभन्दा अगाडि पिच भएको थियो अथवा भनौँ 5 किलोमिटरको हारेरमा पिच सडक खण्ड रहेको छ। र तत्पश्चात भने पुनः पिच भएको छैन विनय खोलासम्म झन्डै 2415 मिटरको हारेरमा पिच भएको छैन अथवा भनौँ 2.5 किलोमिटरको हारेरमा पिच भएको छैन, जुन अब पिच हुनुभन्दा अगाडिको कामहरू के कस्तो भएको छ हामी हेर्दै जानेछौँ। र यो भने नारायणगढदेखि बुटोलतर्फको राइटतर्फको लेनको कुरा भयो, तर लेफ्ट साइडमा भने कति पनि पिच भएको छैन यो सडक खण्डमा। तर पिच गर्नुभन्दा अगाडि कामहरू भने भएको भन्ने कुरा रहेको छ, जुन हामी हेर्दै जानेछौँ। बुटोल नारायण सडक खण्डको अपडेट भिडियोमा पनि हजुरले अन्य अपडेट भिडियोमा जस्तै यति धेरै माया गरिदिनु भयो कि म अझ उत्साहित भएको छु कि म अझ चाँडोभन्दा चाँडो बुटोल नारायण सडक खण्डको पनि अपडेट भिडियो लिएर आउन सकु। र हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। र हजुरले गर्नुभएको केही कमेन्टको भने म अब रिप्लाई दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ इन्डक्सन आइडीबाट आएको छ कि किलोमिटरको लेन्थ भन्दै गर्दा चाहिँ मिटरमा भन्दा पनि किलोमिटरमा भन्नको लागि उहाँले चाहिँ तपाईँको सजेसन दिनुभएको छ। सजेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले भनेको जस्तै अब भने म हजुरसम्म चाहिँ मिटरमा पनि भनेको छु र सँगसँगै किलोमिटरमा पनि हामी हजुरलाई जानकारी दिने प्रयास गर्नेछु। कमेन्टको लागि हजुरलाई विशेष विशेष धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ हेमराज पुन सरले लेख्नु भएको छ कि डिस्प्लेमा भने 3489 लेखिएको छ र भन्दाखेरि भने 4325 मिटर भयो भनेर उहाँले भन्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा हिजोको अपडेट भिडियो भने चोरमारामा पिच गरेको अपडेट भिडियो दिँदै गर्दा चोरमारामा योभन्दा अगाडि 3 ठाउँमा चाहिँ तपाईँको पिच भएको थियो अथवा भनौँ 3 खण्डमा पिच भएको थियो। एउटा खण्ड भने 847 मिटरको र त्यसै गरी अर्को भनेको 467 मिटर र त्यसै गरी अर्को भनेको 1656 मिटरको थियो। र त्यसै गरी हिजो भएको दुई ठाउँको पिच भने एउटा 419 र त्यसै गरी अर्को 100 मिटरको थियो र टोटल हिजो 519 मिटरको पिच भएको थियो। र यो पिचले भने दुईवटा पिच सडक खण्डलाई जोडेको थियो, एउटा रहेको थियो 847 मिटर र अर्को थियो 467 मिटर। र यो सबै गरेर टोटल पिचको लेन्थ भने 1833 मिटर भएको थियो एउटै। र तत्पश्चात भने ग्याप रहेको थियो 836 मिटर र तत्पश्चात फेरि अर्को पिच सडक खण्ड रहेको थियो जुन पहिले नै भएको थियो 1656 मिटर। र त्यसै गरी गिरबारेदेखि अनुखोलासम्म पिच सडक खण्डको लेन्थ भने अब सबै गरेर दुई खण्डको गरेर करिब 3489 मिटरको हारेरमा पिच भएको अवस्था छ। र दुई खण्डमा भएको पिच सडक खण्डको बीच भागमा करिब 836 मिटरको पिच हुन बाँकी रहेको थियो। उक्त यदि पिच हुने हो भने टोटल पिचको लेन्थ भने 4325 मिटरको हारेरमा हुनेछ भनेर हिजो मैले भन्दै गर्दा सायद मैले भनाइमा हजुरलाई स्पष्टसँग मैले जानकारी दिन सकिनँ होला, यसको लागि म क्षमा प्रार्थी पनि छु। तर अब जुन किसिमको ग्याप रहेको छ 836 मिटरको उक्त ठाउँमा जुन किसिमको अरुण खोला र यो दुम्किबास जङ्गलमा पिच सम्पन्न भइसकेपछि उक्त ठाउँमा पिच हुने भनेर जानकारी आएको छ। यो भने हामी हजुरलाई पिच भइसकेपछि अपडेट भिडियो मार्फत जानकारी दिनेछौँ। त्यसै गरी अर्को कमेन्ट रहेको छ सञ्जीव सरले लेख्नु भएको छ कि टोटल वान साइड कति किलोमिटर पिच भयो भनेर उहाँले भन्नुभएको छ। अब पूर्वी खण्डको कुरा गर्नुपर्दा लेफ्ट साइडमा पिचको लेन्थ भने करिब 28,855 मिटर यानि कि चाहिँ तपाईँको 29 किलोमिटरको हारीमा पिच भएको अवस्था छ लेफ्ट साइडमा। र त्यसै गरी राइट साइडको कुरा गर्नुपर्दा करिब 31,400 मिटर यानि कि 31 किलोमिटरभन्दा बढी राइट साइडमा पिच भएको अवस्था छ यो अहिले भएको पिच बाहेक। तर अब एकतर्फी रूपमा भन्नुपर्दा जिगज्याग जिगज्याग अथवा लेफ्ट साइडमा कुनै कुनै राइट साइडमा गरेर चाहिँ तपाईँको पिच सडक खण्डलाई हिसाब गर्ने हो भने करिब 45 किलोमिटरभन्दा बढी भएको। र त्यसै गरी पश्चिम खण्डमा भने आधिकारिक रूपमा मलाई जानकारी छैन, तर चाहिँ करिब करिब 26 किलोमिटरको हारीमा एकतर्फी रूपमा पिच भएको भन्ने कुरा आएको छ। यो भने आधिकारिक रूपमा मलाई जानकारी छैन, अहिलेलाई यसलाई अनुमानको रूपमा मात्रै हेरौँ। यसको पछिल्लो अपडेट भिडियोमा हामी हजुरलाई आधिकारिक रूपमा बुझेर जानकारी दिने प्रयास गर्नेछौँ। त्यसै गरी अर्को कमेन्ट आएको छ याङ यार्सी सरले लेख्नु भएको छ कि थुम्सीमा र जयश्रीमा के भइरहेको छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले थुम्सीमा चाहिँ तपाईँको बेस राख्ने काम भइरहेको छ र सँगसँगै उक्त ठाउँबाट अगाडि बिस्तारै जयश्रीतर्फ पनि बढेको अवस्था छ। र अब यदि पिच भएको खण्ड हो भने जयश्रीमा भन्दा पनि थुम्सी एरियामा हुने चाहिँ काम गरेको प्रकृति हेर्दा देख्न सक्छौँ। सायद यसको पछिल्लो अपडेट भिडियोमा हामी हजुरलाई भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले बुटोल नारायण सडक खण्डको पूर्वी खण्डमा भने धमाधम पिच भइरहेको अवस्था छ र उहाँहरूको भनाइ अनुसार जुन हिसाबले लक्ष्य लिएको छ लक्ष्य भन्दा पनि अझ प्रगति बढी नै भएको भन्ने कुरा रहेको छ। यो विषयमा हामी हजुरलाई भोलिको पछिल्लो अपडेट भिडियोमा अझ विस्तृत रूपमा बुझेर जानकारी दिनेछौँ। र अहिले भने हामी दुम्किबास जङ्गलमा छौँ र यहाँ पिच भइरहेको दृश्य हेरेका छौँ। र अब भने हामी अरुणखोलामा जानेछौँ र अरुणखोलादेखि यस पिच भएको ठाउँदेखि अझ अगाडि बढ्दै बिने खोलासम्म हामी सडकको अवस्था हेर्दै जानेछौँ र कति कति मिटरको पिच सडक खण्ड रहेको छ र कति मिटरको अब पिच हुन बाँकी रहेको छ। हामी हेर्दै कुराकानी गर्दै जानेछौँ। अहिले पनि हामी अरुण खोला पुलमा छौँ। अब भने हामी अरुण खोला पुलदेखि विनय खोलाको पुलसम्म सडकको अवस्था हेर्दै जानेछौँ र यो बिचमा भने सडकको लेन्थ भने करिब 9200 मिटर यानि कि 9 किलोमिटर 200 मिटर रहेको अवस्था छ। र त्यसै गरी अब यस बिचमा भने अरुण खोलादेखि योभन्दा अगाडि जाने र दुम्किबास एरियामा पिच भएको थियो। उक्त पिच भएको ठाउँसम्मको डिस्टेन्सको कुरा गर्नुपर्दा करिब 1962 मिटरको हारेमा रहेको अवस्था छ अथवा भनौँ 2 किलोमिटरको हारेमा रहेको छ। र अब यो 2 किलोमिटर यो सडक खण्डमा अब कति किलोमिटरको पिच हुने हो हामी हजुरलाई पिच भइसकेपछि जानकारी दिनेछौँ। तर पिच हुनको लागि झन्डै 2 किलोमिटरको हारेमा ग्याप रहेको अवस्थामा अरुण खोलाको पुल मात्रै 215 मिटरको रहिरहेको अवस्थामा अगाडिपट्टि हामी अझ थोरै ग्याप देख्न सक्छौँ। भनिसकेपछि अब पिच भने लगभग 1700 मिटरको हारेमा हुने देखिएको छ, किनभने पिच भने अब हामी देख्न सक्छौँ राइटतर्फको यस ठाउँसम्म मात्रै हुनेछ। र अब पिच आज कहाँदेखि सुरु भएको हामी उक्त ठाउँमा गएर थप कुराकानी गर्नेछौँ। तबसम्म भने हामी सडकको अवस्था हेर्दै जानेछौँ।
अहिले पनि हामी आज पिच सुरु भएको ठाउँमा आएका छौँ। यस ठाउँदेखि अरुण खोलातर्फ पिच हुँदै गएको अवस्था छ र त्यसै गरी यस ठाउँदेखि विनय खोलातर्फ यानि कि तपाईँको दुम्किबास जङ्गल एरियाको यस ठाउँमा करिब 5 किलोमिटर हारीमा योभन्दा अगाडि पिच भएको अवस्था छ र मिटरमा भन्नुपर्दा 4823 मिटरमा योभन्दा अगाडि पिच भएको थियो र योभन्दा अगाडि भएको पिच खण्डलाई जोड्ने गरी आज पिच हुँदै गएको अवस्था छ। र अब आज र भोलि कति मिनटको पिच हुनेछ र तत्पश्चात भने यो पिच सडक खण्ड एउटै हुनेछ। हामी हजुरलाई पिच भइसकेपछि छुट्टै अपडेट लिएर आउनेछु। तर यस ठाउँमा भने अब पिचको लेन्थ भने बढ्ने भएको अवस्था छ र यो पिच भने नारायणगढदेखि बुटवलतर्फको राइटतर्फको भागमा भएको अवस्था छ र लेफ्ट साइडमा पनि अहिले पिच गर्नुभन्दा अगाडि कामहरू हुँदै गइरहेको छ, जुन हामी अगाडि बढ्दै जाँदा हेर्दै पनि जानेछौँ। र अब भने हामी यो पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँमा गएर थप कुराकानी गर्नेछौँ।
अहिले पनि हामी दुम्किबास जङ्गलमा भएको पुरानो पिच टुङ्गेको ठाउँमा आएका छौँ र यस ठाउँदेखि विनय पुलसम्म भने अब कुनै पनि ठाउँमा पिच भएको छैन। र यो सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 2415 मिटर रहेको छ अथवा भनौँ 2.5 किलोमिटर यो सडक खण्ड अब पिच भएको छैन। तर पिच गर्नुभन्दा अगाडिको कामहरू के के भइरहेको छ हामी हेर्दै जानेछौँ। र अहिले भने हामी होङ्सी सिमेन्टको गेट वरिपरि छौँ र यस ठाउँमा आउँदै गर्दा योभन्दा अगाडि दुम्किबास एरियाको जङ्गलमा राइटतर्फको साइडमा पिच भएको हुँदा अरुण खोलातर्फको भागमा पनि राइटतर्फको साइडमा नै पिच गर्ने गरी बेस गरिएको थियो, जसले गर्दा अहिले उक्त ठाउँमा पिच भएको अवस्था छ राइटतर्फको लेनमा। र त्यसै गरी अब यस ठाउँदेखि अगाडि बढ्दै जाँदा राइटतर्फको लेनमा भने खासै काम भएको छैन, तर लेफ्ट साइडमा भने अहिले सब बेस र बेसोस कामहरू चलिरहेको अवस्था छ। यो हेर्दै गर्दा अब पिच हुने हो भने लेफ्ट साइडमा पिच हुने सङ्केत देखिएको छ। अब भने हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ र अगाडि विनय खोलाको पुलमा गएर हामी आजको भिडियो इन गर्नेछौँ। र त्यसै गरी अहिले विनय खोलाको पुल भाँचिएको छ र विनय खोलाको पुलको तल्लोपट्टि भागमा अहिले बगरमा ह्युङ पाइप राखेर सवारी साधन आउन जानको लागि अहिले डाइभर्सन पनि तयारी गरिएको अवस्थामा यो बर्सातको समयभन्दा अगाडि नयाँ पुल निर्माण गर्ने गरी अहिले धमाधम काम भएको भन्ने कुरा रहेको छ। र अहिले नयाँ पुलको निर्माणको अवस्था कुन चरणमा पुगेको छ र त्यसै गरी यो बर्सातको समयभन्दा अगाडि उक्त पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आउला अथवा नआउला यो त हामी पुलको अवस्था हेरेर भन्न सक्ने कुरा भयो। यदि हजुर पुल निर्माणको अवस्था हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनु होला। हजुरले कमेन्ट गर्नुभयो भने पक्कै पनि हामी विनय खोला पुलको नयाँ पुलको अपडेट भिडियो लिएर आउनेछौँ। र अहिले पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र त्यसै गरी मेरो कमी कमजोरीहरू औँल्याइदिनु भएकोमा र साथसाथै सरसल्लाह सुझाव पनि दिनुभएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।